Guys, welcome back to my channel. So आज बिहानको समयमा गुड मर्निङ भन्न चाहन्छु। देख्न सक्नुहुन्छ बिहानको समय 7 बज्दैछ। सो it's my so जेठ महिनाको सबैभन्दा छिटो दिन उठेको, छिटो समय उठेको, छिटो आज उठेको गाइस। सो आजको दिन चाहिँ 7 बजी सबैभन्दा जेठ महिनामा छिटो उठेको, नभए योभन्दा अगाडि म सधैँ 11 ओ क्लक, सो 11 बजेभन्दा अगाडि उठ्दिनँ थिएँ। दिउँसोको समय देख्न सक्नुहुन्छ होइन, आँखा भर्खर मिल्दैछ। सो हिजो अस्ति चाहिँ जति चाहिँ दिउँसो अथवा चाहिँ घाम निस्केको बेला मेरो भ्लगहरू आउँथ्यो भने आज चाहिँ बिहानको छ। सो आजको न्यू अपडेट चाहिँ के भयो भने गाइस, सो आज चाहिँ म कस्तो भयो भने मेरो सपनाको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु गाइस। किनभने चाहिँ आजको दिन चाहिँ मैले यस्तो सपना देखेँ जो चाहिँ म एकदम होइन बिउजिएर उठ्नु पऱ्यो गाइस। सो आजको सपना चाहिँ मैले डेन्जर देखेँ, त्यही भएर चाहिँ मैले आज चाहिँ दिउँसो सधैँ चाहिँ अब एकदम मस्त निन्द्रामा हुन्थेँ, दिउँसोसम्म सुत्थेँ। सो तर आज चाहिँ म छिट्टै नै उठेँ, किनभने गाइस आज मैले यस्तो सपना देखेँ, सपनाको कारण चाहिँ बाउ मतलब बिउजेँ छिटो। सो बिउजेको कारणले गर्दाखेरि चाहिँ म छिटो उठेँ। अनि बिहानको समय देख्न सक्नुहुन्छ, छिमेकतिर नै हल्ला देखिन्छ, चोकतिर पनि केटाकेटीहरू छैन, अघि त आएको थियो केटाकेटीहरू, हल्ला हुन्थ्यो। सो अनि त्यस्तो के हो भने सपनाको कारणले गर्दा आज चाहिँ म छिटो बिउजेँ। कहिलेकाहीँ चाहिँ होइन त्यो एउटा हुन्छ नि, सपनाहरूले पनि हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ मद्दत गर्दो रहेछ। किनभने दिउँसोको समय चाहिँ म सुत्थेँ पहिले 11 बजीसम्म सुत्थेँ, आज चाहिँ किन छिटो उठ्यो भने सपनाको कारणले। कस्तो सपना देखेँ भन्दा गाइस, मैले चाहिँ सपना चाहिँ आज चाहिँ सो एकदम डेन्जर देखेँ होइन। अनि सपनामा बोलेँ क्या, सपनामा बोलेँ, बिउजेँ। अनि बिहान उठ्दाखेरि पनि मलाई थाहा छ मेरो माइन्डमा के चलिरहेछ भनेर त्यो होइन। अनि यस्तो त गर्नु हुँदैन भन्ने खालको चाहिँ सपनामा देखियो कि जो चाहिँ एकदम डेन्जर थियो किरा। सो पँधेरो किरा। अनि सपनाले चाहिँ मलाई एकदम उठायो। गाइस, त्यो किरा रहेछ पँधेरो। हरेक होइन सपनाहरूको पनि अर्थ हुन्छ गाइस। मैले चाहिँ आज सपनामा चाहिँ मान्छेलाई गाली गर्दै गरेको देखेँ, जो चाहिँ हाम्रो रियल लाइफमा चाहिँ रिलेसन राम्रो छ। सपनामा के देखेँ, हाम्रो रिलेसन चाहिँ के हो, नराम्रो भएको देखेँ होइन, फ्यामिलीमा होइन कोहीसँग, तर रियल लाइफमा चाहिँ त्यस्तो छैन। सो अनि त्यो कुराले चाहिँ म बिउजेँ गाइस। सो होइन सपनाहरूको धेरै अर्थ हुन्छ। तपाईँहरूलाई यदि सपनाहरूको अर्थ आउँछ भने कमेन्ट गर्नु होला है, मेरो सपनाको अर्थ के हो होइन। राति चाहिँ झगडा भएर चाहिँ मतलब भनौँ न मैले हक हालेको देखेँ। सो त्यसको अर्थ खुलाइदिनु होला भन्दै चाहिँ आजको लागि बिदा हुन चाहन्छु। मन पऱ्यो भने सब्सक्राइब गर्नु, लाइक गर्नु है त। मुख धोएको छैन। सो गाइस, अब म चाहिँ मुख धुन्छु। ओके, अब भ्लग चाहिँ यत्तिकै इन्ड गर्न चाहन्छु होइन। सब्सक्राइब, लाइक अनि च्यानललाई सेयर गर्नु नभुल्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Okay, bye, see you.